दर्शकवृन्द, तपाईँ यति बेला नेटपाटि मिडिया हेरिराख्नु भएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पक्राउ पर्ने हल्ला चलिरहेको छ। यस विषयमा कुराकानी गर्नको निम्ति हामीसँग सञ्चारकर्मी सुमन श्रेष्ठजी हुनुहुन्छ। सुमनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
अहिले जताततै समाचारहरूमा अनलाइनतिर एकदमै धेरै हल्ला चलिरहेको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई पक्राउ पर्ने भन्ने हल्ला छ। के छ यस विषयमा वास्तविक कुरा के हो? साँच्चै पक्राउ गर्लान् त रबि लामिछानेज्यूलाई?
वास्तविक रूपमा केही दिन अगाडि मात्रै संसदीय छानबिन समितिले एउटा प्रतिवेदन संसदलाई बुझायो, जहाँ चाहिँ रबि लामिछानेको हस्ताक्षरमा गोर्खा मिडिया नेटवर्कले सहकारीका बचतकर्ताहरूको रकम करिब करिब 65 करोड रुपियाँ चाहिँ रबि लामिछानेको एकल हस्ताक्षरमा अपचलन भएको भन्ने आरोप लगायो। र त्यो आरोप लगाएर प्रतिवेदन सार्वजनिक गरिसके पश्चात पोखरा जिल्ला अदालतका आज बसेको त्यहाँको पेशीमा अथवा त्यहाँको बहस पैरवीबाट पोखरा जिल्ला अदालतको न्यायाधीश कृष्णजङ शाहको इजलासले रबि लामिछाने र गोर्खा मिडिया नेटवर्कसँग जोडिएका जति पनि आरोपीहरू छन् उनीहरूलाई पक्राउ गर्नु भनेर आदेश दिइसकेको छ। र यो सँगै रबि लामिछानेका सहकर्मी भनेर चिनिएका पूर्व डिआइजी छविलाल जोशी योभन्दा अगाडि नै पक्राउ परिसकेका छन् र रबि लामिछानेलाई पनि यो हामीले अन्तर्वार्ता गर्दै गर्दा पक्राउ गर्नको निम्ति रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा चाहिँ नेपाल प्रहरीको टोली पुगिसकेको छ। नेपाल प्रहरीको टोलीले पार्टी कार्यालयलाई घेराउ गरिसकेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई चाहिँ एकदम इमर्जेन्सी नोटिस जारी गरेर रबि लामिछाने लगायत पार्टीका नेतृत्वहरूले चाहिँ पार्टी कार्यालयमा चमतीमा बोलाइसकेको भन्ने जानकारी हामीलाई प्राप्त भएको छ।
हजुर।
सम्भवतः केही समयभित्रै रबि लामिछाने पक्राउ पर्छन्।
यति बेला मोबाइलमा रबि लामिछानेका कार्यकर्ताहरूले सन्देश पठाएर कार्यालयमा सबैजनालाई आउनु भनेर आग्रह गरिरहेका छन्। यो चाहिँ के हो यो कुरा चाहिँ?
होइन, यो धेरैजना रबि लामिछाने पक्राउ पर्ने हल्ला भइसकेपछि रबि लामिछानेको तर्फबाट अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक तर्फबाट यो सूचना जारी नभएको हुनसक्छ, किनभने रबि लामिछाने आफै सञ्चारकर्मी भइसकेका हुन्, गृहमन्त्री भइसकेका हुन्, नेपालको कानुनलाई उनले राम्रोसँग बुझेका छन्।
हजुर हजुर।
प्रहरीले पक्राउ गर्न आइसकेपछि प्रहरीलाई सहजीकरण गर्ने हो, त्यहाँ बाधा गरेर हुलदङ्गा गरेर काम छैन। यो जसरी तपाईँले भन्नुभयो पार्टी कार्यालयमा जतिसक्दो छिटो आउनु भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई म्यासेज गरिएको, यो विप जारी गरिएको कुरा छ, यो भनेको चाहिँ प्रहरीसँग मुठभेड गर्नको निम्ति हो। म जहाँसम्म रबि लामिछानेलाई चिन्छु, उहाँको व्यक्तित्वको बारेमा चिन्छु, रबि लामिछानेले यो किसिमको विप जारी गर्नुहुन्न। यसको अर्थ चाहिँ रबि लामिछानेलाई पक्राउ गर्न नदिनको निम्ति कार्यकर्ताहरूले चाहिँ प्रहरीसँग मुठभेड गर्न खोजेको हो कि भन्ने मलाई शङ्का लागेको छ।
तर सुमनजी, जनताहरू त भेडा छन् नि होइन? जस्तै रबि लामिछानेज्यूले जे भन्यो त्यही मानिराखेका छन् नि। अब उहाँले आउनु भनेर सन्देश दिनुभएको छ होइन?
रबि लामिछानेले नभनेको हुनसक्छ है यो चाहिँ फेरि, किनभने रबि लामिछानेलाई म जहाँसम्म चिन्छु उहाँले यो किसिमको विप जारी गर्नुहुन्न, किनभने
हजुर, उहाँको रबि लामिछानेले नभने पनि उहाँको कार्यकर्ताहरूले त भन्यो, समर्थकहरूले।
समर्थकहरूले यो किसिमको विप जारी गरेको हुनसक्छ।
हजुर हजुर। अनि उहाँहरूले भनेपछि त, अनि समर्थकहरूले भनेपछि सबैजना हाम्रो जनताहरू त सबैजना उर्लेर जान्छ नि त। गएपछि त अनि रबि लामिछानेज्यूलाई कार्यकर्ताहरूले कार्यालय घेरिसके पछाडि त अनि कसरी रविलाई समात्ने सम्भावना रहला त?
होइन, यस्तो मैले अघि पनि भने रबि लामिछाने आफैमा योभन्दा अगाडि गृह प्रशासन सम्हालिसकेका गृहमन्त्री हुन्, उनी पत्रकारितामा राम्रो दखल राखेका व्यक्ति हुन्।
हजुर
त्यो हुनाले उनी डराएर भाग्ने मान्छे होइन क्या, मैले चिने अनुसार उनी छाती फुलाएर जान्छन्। कार्यकर्ताले उनलाई बचाउन खोजे पनि उनले कार्यकर्तालाई शान्त बनाएर भए पनि प्रहरीमा उनले आत्मसमर्पण गर्छन् र प्रहरीलाई अनुसन्धानमा सघाउँछन्। किनभने योभन्दा अगाडि पनि त उनी गृहमन्त्री भएकै बेला उनको पद खोसियो, नागरिकता खोसियो, त्यो बेला पनि त उनले आफ्नो पदको दुरुपयोग गरेर त्यसलाई रोक्न सक्थे नि त, उनले चाहेको भए त रोक्न सक्थे, गृहमन्त्रीको अलि लामो पद उपयोग गर्न पाउँथे, तर उनले त्यो गरेनन्।
हजुर
किनभने उनी योभन्दा अगाडि जे जस्तो भए पनि उनले पत्रकारितामा हुँदै गर्दा केही गल्ती गरे होला, राजनीतिमा आएपछि उनी, मैले चाहिँ इमान्दार देखेको छु है।
हजुर।
यो कुरामा पार्टी कार्यकर्तालाई उचालेर प्रहरीलाई खेदाउने, आफू पक्राउन पर्ने दाउ चाहिँ रविको नहुन सक्छ, मलाई यसमा चाहिँ विश्वास छैन।
जस्तो कि सुमनजी, रविलाई पक्राउ गर्नै पर्ने कारण चाहिँ के होला त? त्यही सहकारीको पैसा अपचलन गरिएको त्यो मात्रै हो कि अरू पनि छ कि के छ त उसमा आरोप? उहाँलाई लागेको आरोपहरू चाहिँ त्यही मात्रै हो कि अरू पनि केही छन्?
अहिले उहाँलाई लागेको आरोप चाहिँ वास्तवमा भन्नुपर्दा सहकारी को रकम जुन बचत अपचलन गर्यो, करिब करिब 16,000 17,000 बचतकर्ताको रकम करिब करिब 8 अर्ब रुपियाँ चाहिँ जीवी राईले, जो चाहिँ गोर्खा मिडिया नेटवर्कका अध्यक्ष थिए, उनले अपचलन गरे भन्ने आरोप छ।
हजुर।
अब यसमा चाहिँ रबि लामिछानेलाई पनि दोषी बनाइयो। मलाई चाहिँ यो प्रतिशोधपूर्ण ढङ्गबाट गरियो कि भन्ने लाग्छ, किनभने अब रबि लामिछाने भन्दा धेरै धेरै अपचलन गरेका व्यक्तिहरू यिनै स्थापित पार्टीहरूमा छन्।
हजुर।
यहाँसम्म कि रबि लामिछानेले त यहाँसम्म कि आफूले हस्ताक्षर गरेका पनि होइनन्। उनी एउटा प्रबन्ध निर्देशक थिए, थोरै स्वेट सेयर दिएका थिए, थोरै सेयर होल्डर पनि भनौँ।
हजुर।
अब टिभी चलाउने जिम्मेवारी, टिभीको लागि खर्च व्यवस्थापन गर्ने जिम्मेवारी सञ्चालन समितिको अध्यक्षको हो।
हजुर। हजुर।
अध्यक्षले पैसा खातामा हालिदिएपछि, ए हजुर रविजी मैले खातामा पैसा हालिदिएको छु, झिकेर स्टाफलाई तलब दिनुहोस्, आवश्यक परेको कुराहरू किन्नुहोस् है भनेर उनलाई भनेपछि उनले पैसा चलाएका हुन्।
हजुर।
त्यतिको भरमा रबि लामिछानेलाई दोषी करार गर्नु चाहिँ यो प्रतिशोधपूर्ण ढङ्गबाट हो। यदि यो हो भने रबि लामिछाने भन्दा पहिला चाहिँ नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई पक्राउ गर्नुपर्छ।
हजुर।
उनले पनि त 15 करोड रुपियाँ ऋण लिएर अहिलेसम्म तिरेका छैनन्, सहकारीलाई धम्काइराखेका छन्।
हजुर।
उनको त आफैले हस्ताक्षर गरेर पैसा लिएको, किस्ता हालेको प्रमाणहरू छ। खोइ त धनराज गुरुङलाई चाहिँ नसमात्ने, रबि लामिछानेले त प्रत्यक्ष रूपमा सहकारीसँग जोडिएका पनि छैनन्, उनको नाउँमा ऋण इस्यु भएको छैन। अब उनी एउटा मिडियाका कामदार हुन्, म एउटा मिडियाको कामदार हुँ। मैले काम गरिराखेको उसमा मेरो सञ्चालकले कसैले कहीँबाट अप्राकृतिक ढङ्गबाट अथवा उसले कहीँबाट भ्रष्टाचार गरेर ल्याउला, कहीँबाट सहकारीबाट ल्याउला, उसले मलाई ल्याएर तलब दियो भने मैले त्यो पैसा कहाँबाट ल्याइस्?
हजुर।
यदि सहकारीबाट ल्याएको भए त म त लिन्न है लिन्न भन्न त मिलेन।
हजुर।
रविले पनि आफ्नो जिम्मेवारी मात्र पुरा गरेका हुन्। रबि लामिछाने मेरो विश्लेषणमा, म एउटा सञ्चारकर्मीको विश्लेषणमा रबि लामिछानेलाई त्यति ठुलो सहकारी ठग भागेर गइहाल्ने मान्छे चाहिँ रबि लामिछाने होइनन्। यति बेला यो साँझको बेलामा करिब करिब 8 बजिसकेको अवस्था छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय घेराउ भइराखेको छ।
हजुर।
यो चाहिँ मलाई अलिक स्वाभाविक लागेन। उनी गृहमन्त्री भइसकेको मान्छे, एउटा पार्टीको सभापति भइसकेको मान्छे, भोलि गएर पनि त आरामले पक्राउ गर्न सकिन्थ्यो। तपाईँको विरुद्धमा पक्राउ पूर्जी जारी भएको छ, तपाईँ चाहिँ हाम्रो यहाँनिर आउनुहोस् है भनेको भए रबि लामिछाने खुसी खुसी आउँथ्यो होला जस्तो लाग्छ मलाई।
हजुर।
यो चाहिँ अलिकति प्रतिशोधपूर्ण ढङ्गले लु हानिहालौँ, हतगडी लगाइहालौँ भन्ने ढङ्गले गएको हो कि जस्तो देखिन्छ। भर्खरै केही समय अगाडि दुर्गा प्रसाई पनि पक्राउ परेका छन्।
हजुर।
अब यहाँनिर चाहिँ सबैलाई चाहिँ अब सरकारमा भएका पार्टीहरूले चाहिँ प्रतिशोध दिन खोजेको हो कि भन्ने मलाई लाग्यो। खोइ के हो यो चाहिँ अब?
जस्तो कि आज अघि भर्खर नै होइन हाम्रो सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको मुद्दामा प्रहरीले पूर्व डिआइजी छविलाल जोशीलाई पनि पक्राउ गर्नुभयो। उहाँसँगै अरू सहकारी प्रकरणमा रविका साझेदारहरू अरू पनि पक्राउ गरिएको हो कि अथवा पूर्व डिआइजी र रविलाई मात्रै पक्राउ गर्नको लागि पुलिसहरू उहाँको स्थानमा पुगेको हो?
यसमा योभन्दा अगाडि नै सहकारीका स्टाफहरू रोशनी गुरुङ लगायतका विभिन्न व्यक्तिहरूलाई प्रहरीले योभन्दा अगाडि नै पक्राउ गरेर हिरासतमा राखिसकेको अवस्था हो।
हजुर।
पूर्व डिआइजी छविलाल जोशी पनि रबि लामिछानेसँगै यही गोर्खा मिडिया नेटवर्कका लगानीकर्ता हुन्, उनी पनि पार्टनर हुन्।
हजुर।
त्यो हुनाले अब छविलाल जोशीलाई पक्राउ गरिसकेको भएर रबि लामिछानेलाई पनि सँगै पक्रिन खोजेको, दुवैलाई गोर्खा मिडिया नेटवर्कमा सूर्यदर्शन सहकारी अरू अरू सहकारीहरूबाट ल्याएको पैसाको अपचलन गर्यो भन्ने आरोप लागेको हो।
हजुर।
दुवैलाई पक्राउ गरिसकेको छ। मुख्य अभियुक्त जीवी राईलाई भने चाहिँ अहिलेसम्म पक्राउ गर्न सकेको छैन। मलेसियामा छ भनेर प्रहरीले भनिराखेको छ। मलेसियामा पुगिसकेको प्रहरी पनि रितै फर्केर आयो, उनलाई नपक्रिकन।
किन त्यस्तो गर्नुभयो होला बाहिर? किन हाम्रो देशको कानुन नै फितलो भएको हो र?
होइन, यस्तो हो, योभन्दा अगाडि नै प्रहरीले पनि सार्वजनिक गरिराखेको छ, सरकारले सम्बन्धित निकायले हामीलाई असहयोग गर्यो, हामी लिएर आउँथ्यौँ भन्ने खालको कुरा गर्यो।
हजुर।
त्यहाँनिर रेड अलर्ट नोटिस जारी भइसकेको छ। त्यहाँनिर चाहिँ अरू मलेसियाका प्रहरीले पनि खोजिराखेको अवस्था छ। त्यो हुनाले चाहिँ यदि नेपाल सरकारले चाहेको भए, नेपाल सरकारले समन्वय गरिदिएको भए प्रहरी रित्तो हात फर्किँदैन थियो, जीवी राईलाई हतगडी लाएर लिएर आउँथ्यो।
हजुर। हजुर।
तर नेपाल सरकारको तर्फबाट यसमा असहयोग भएकै कारण चाहिँ यो जुन भइराखेको छ, मुख्य अभियुक्तलाई चाहिँ नपक्रिने सरकारको तर्फबाट असहयोग भयो भनेर प्रहरीको गुनासो रह्यो।
हजुर। हजुर। हजुर।
तर रबि लामिछाने, छविलाल जोशी जस्ता एउटा मिडियाका साना साना सेयर होल्डरहरू जुन चाहिँ सहकारीसँग आबद्ध पनि छैनन्, उनीहरूलाई पक्राउ गरेर चाहिँ खासै यसलाई ठुलो उपलब्धि हुँदैन, राजनीतिक प्रतिशोध मात्रै लिने दिने हो, यसले ठुलो ऊ चाहिँ हुने अवस्था म देख्दिनँ।
जस्तो कि अब सहकारीमा मुसिएका मुख्य अभिव्यक्ति भन्नेलाई नै समातिएको छैन होइन?
समातिएको छैन। अब मुख्य कुरा त एउटा इन्ट्रेस्टिङ कुरा के भने जुन संसदीय छानबिन समिति बन्यो, समस्याग्रस्त नेपालभरमा रहेका समस्याग्रस्त सयौं सहकारीहरूको प्रतिनिधित्व गर्दै बनेको हो नि त।
समातिएको छैन। हजुर। हजुर।
29वटा सहकारी त मुख्य मुख्य समस्या भएका सहकारी जुन चाहिँ पैसा लिएर त्यहाँका सञ्चालकहरू फरार भएका छन्, त्यसलाई चाहिँ पक्रिन नपर्ने, पक्रिन नसक्ने।
हजुर। अनि रवि हजुर।
रबि लामिछाने त्यहाँबाट ऋण पनि लिएका होइनन्, कसैले ल्याएर खातामा राखिदिएको पैसा हस्ताक्षर गरेर झिकेको कारण उनी दोषी भयो।
किन रबि लामिछानेमाथि नै किन सबैजना यसरी खनिए त होइन? उहाँलाई नै जताबाट पनि उहाँलाई नै नराम्रो, उहाँलाई नै बढी प्रहार भए जस्तो लाग्दैन र हजुरलाई? यहाँ त त्यस्तै देखियो नि, जुन मुख्य व्यक्तिलाई नसमातिकन होइन रविलाई नै जताबाट पनि रबि लामिछाने रबि लामिछाने भन्दै सबैजना पछाडि परिराखेका छन्, किन यसरी रबि लामिछानेज्यूलाई नै प्रहार प्रहार गरे?
होइन, एक हिसाबले हेर्ने हो भने रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्लोगन नै, म आफै पनि रबि लामिछानेको चुनावी क्षेत्रमा 5-6 दिन उहाँसँगै मैले पनि मिडियाको उसको लागि म पनि हिँडेँ, एकदम स्वतन्त्र ढङ्गबाट।
हजुर।
उहाँले मलाई चिन्नु होला नचिन्नु होला त्यो आफ्नो ठाउँको कुरा हो, सायद देख्नुहुँदा चिन्नुहुन्छ जस्तो मलाई लाग्छ, किनभने उहाँसँग 4-5 दिन सँगै हिँडेको छु।
हजुर। हजुर। हजुर।
जान्नेलाई छान्ने भन्ने रबि लामिछाने आफैले पनि केही नजानेको हुँदै गर्दाखेरि चाहिँ जनतामा अलिकति नैराश्यता चाहिँ आएको छ।
हजुर। हजुर।
तर रबि लामिछानेलाई मात्रै खेद्नुको कारण चाहिँ अब उनले केही न केही गल्ती त गरे, विशेष गरी सहकारीबाट ल्याएको पैसा एउटा प्राइभेट कम्पनीले चलाउन मिल्दैन थियो भन्ने कुराहरू त यो भइगयो, किनभने सहकारीले व्यक्तिलाई लोन दिन मिल्छ, ऋण दिन मिल्छ, संस्थालाई फर्मलाई दिन मिल्दैन।
हजुर।
यदि संस्थाको लागि ऋण लिने हो भने बैङ्क मार्फत जान पर्ने हुन्छ। अब यहाँ चाहिँ त्यो कानुनलाई मिचेर जीबी राई आफै सहकारीका सञ्चालक भएको हुनाले पैसा सरसर्ती उनले चाहिँ ल्याउँदै मिडियामा हाले, रबि लामिछानेले हस्ताक्षर गर्दै झिके।
हजुर।
अब उसलाई जानकारी भएको पनि हुनसक्छ, नभएको पनि हुनसक्छ यसमा।
हजुर।
अब त्यो कारणले गर्दा चाहिँ रबि लामिछाने आज यो खेदानमा परेका छन्। अब एक हिसाबले भन्ने हो भने यो दुःखमा आपतमा परेका छन्।
हजुर।
अब यो रविलाई मात्रै खेदिराख्नु पर्ने, रविले त्यत्रो ठुलो अपराध गरेको भन्ने चाहिँ मलाई पनि लाग्दैन।
हजुर।
हुन चाहिँ म रबि लामिछानेको समर्थक होइन, म विरोधी हुँ।
हजुर।
त्योभन्दा अगाडि हाम्रा मिडियाका भिडियोहरू हेर्ने हो भने मैले खुलेर रबि लामिछानेले नराम्रो काम गरेका उहरूमा हामीले खुलेर विरोध गरेका छौँ, खुलेर प्रश्न गरेका छौँ।
हजुर।
तर अहिलेको यो अवस्थामा चाहिँ राजनीतिक प्रतिशोध साध्नको निम्ति जसरी रबि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको अहिले माहौल बन्यो, अब यही हिसाबले जाने हो भने 2084 मिसन 84 भनेर रविजी हिँडिराख्नु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी हिँडिराखेको छ। सम्भवतः अरू राजनीतिक दलहरू काङ्ग्रेस एमाले यति बेला सरकारमा छ। अब हाम्रो इमेज चाहिँ डाउन भयो, हामीलाई चाहिँ जनताले नराम्रो भने, यिनीहरूले पनि हाम्रा सबै कुराहरूमा प्रश्न उठाउन थाले, अब हाम्रा मुख्य दुश्मनी यही हुन् भनेर कतै देखेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। अब यदि त्यो कारणले रविलाई खेदिएको हो भने चाहिँ यो जस्तो लज्जाको विषय, यो जस्तो दुःखको विषय अरू केही हुन्छ जस्तो लाग्दैन।
हजुर।
अब अहिले प्रत्यक्ष रूपले जनताले देखिराखेको चाहिँ त्यही हो। यदि त्यो होइन, राजनीतिक प्रतिशोध साध्नको निम्ति आफ्नो कम्पिटिटर भएको कारण आफ्नो सत्तालाई चाहिँ रबि लामिछानेले खोजिदिन्छ कि, रबि लामिछाने हामीभन्दा बढी सिट ल्याएर ऊ चाहिँ प्रधानमन्त्री हुन्छ कि, भोलि रबि लामिछाने सत्तामा आयो भने हामीलाई अप्ठ्यारो पर्छ कि भनेर डरको कारणले यदि रबि लामिछानेलाई पक्राउ गर्ने, रबि लामिछानेलाई पत्ता साफ गर्ने कोसिस भइराखेको हो भने चाहिँ यो नेपाली राजनीतिको निम्ति सबैभन्दा दुःखको दिन हुन्छ।
हजुर।
आज थाहा नहोला जनताले, आजै थाहा नहोला, भोलि थाहा पाउँछन् र यसको बदला यी दलहरूसँग पक्कै लिन्छन्, मलाई चाहिँ त्यो लाग्छ।
तपाईँले यसो भन्दै गर्दाखेरि रविज्यूलाई चितवनका जनताहरूले त आँखा चिम्लेर विश्वास गरेका थिए नि होइन र? रविलाई नै प्रधानमन्त्री बनाउनु पर्छ, यानि कि म पनि रबि लामिछानेज्यूको चुनाव प्रचार प्रसारमा म पनि चितवनमा थिएँ होइन, आँखा चिम्लेर विश्वास गरेका थिए। आज त्यही जनताहरूले रविज्यूलाई विरोध गरिराख्नु भएको छ, यो चाहिँ किन यस्तो गरिरहेको होला?
होइन, अब एउटा कुरा के हुन्छ भने सबैले विरोध गरेका चाहिँ छैनन् यथार्थमा हो।
हजुर।
त्यति बेला जुन क्रेज थियो त्यति बेला रविको विरोध गर्न बित्तिकै यति धेरै गाली आउँथ्यो कि 100% रविका समर्थक थिए।
हजुर।
पछिल्लो समय 50% जति चाहिँ रविका विरोधीहरू भइसके, किनभने रविले आशा ठुलो देखाउनु भयो क्या, म यो गर्छु त्यो गर्छु, मैले 100 दिन काम गर्न पाएँ भने म कायापलट गरिदिन्छु, हामीसँग सिक्न आऊ भनेर रविले छाती पिटेको मलाई अहिले पनि याद छ क्या।
हजुर। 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 हजुर।
रविजीसँग कालिका स्थानमा त्यो कालिकातिर हामी चुनावको उसमा जाँदै गर्दा मेरा यिनै हातले क्यामेराले खिचेको मलाई याद छ। छाती पिटी पिटी पार्टी बनेको 6 महिनामा मैले यति धेरै उहरू बनाएँ, यदि राजनीति सिक्नु छ भने तिमीहरू म कहाँ आऊ, म कहाँ आऊ भन्न छाती पिटेको याद छ।
हजुर। हजुर।
अब कसरी उ गर्नुपर्छ, 100 दिन मलाई सत्ता चलाउन दिएर देखाऊ, कसरी चलाउनु पर्छ म तिमीलाई देखाउँछु भनेर रबि लामिछाने उफ्रेका थिए।
सत्तामा गएर त देखिएन नि त उहाँले गरेको कामहरू त।
अब उनी सत्तामा गएर करिब करिब 130-35 दिन उनले गृहमन्त्रीको पदभार सम्हाले, उनका पार्टीका विभिन्न व्यक्तिहरूले पदभार सम्हाले। एउटा सुमना श्रेष्ठले गरेको काममा सबैले चित्त बुझाए, बाँकी रविको कामदेखि पनि जनता खुसी भएनन्, विराज भक्त श्रेष्ठले गरेको कामदेखि नि जनता खुसी भएनन्, डिपी अर्यालले गरेको कामदेखि जनता खुसी भएनन्।
हजुर। हजुर।
योभन्दा अगाडि तोसीमा कार्की स्वास्थ्य मन्त्री हुनुभयो, उहाँका कामलाई देखेर पनि जनता खुसी भएनन्। त्यो हुनाले जनतालाई ठुलो अपेक्षा चाहिँ देखाउनु भयो, त्यो अनुसार उहाँले काम गर्न सक्नु भएन, यो यथार्थ हो।
हजुर।
सम्भवतः त्यहाँनिर केही बन्देजहरू रह्यो होला, उहाँ अरूको नेतृत्वमा, उहाँ अरूको अन्डरमा अरूलाई प्रधानमन्त्री बनाएर उहाँ चाहिँ गृहमन्त्री बन्नुभयो, त्यो हुनाले उहाँलाई स्वतन्त्र भएर काम गर्न दिएन होला, त्यो उहाँको व्याख्या होला।
हजुर।
तर जनताले रविले किन गर्छ भन्ने ठुलो आशा राखेका थिए, हामीले पनि राखेका थियौँ होइन, विरोध गरेर पनि रविले केही त गर्छ होला भन्ने आशा राखेका थियौँ।
हजुर।
त्यो गर्न नसकेपछि स्वभावैले रवि पनि अरूभन्दा फरक त होइन रहेछ, गर्नु त केही पनि नसक्दो रहेछ भन्ने भान परेको हो।
हजुर।
र धेरैजना समर्थकहरू पछिल्लो समय विरोधमा लाग्नु भएको छ, कतिले पार्टी परित्याग गर्नु भएको छ, पार्टीका जिम्मेवार पदाधिकारीहरू, जिल्लाका पदाधिकारीहरूले पनि यति बेला रविको साथ छोडेर रविको विरोधतिर लाग्नु भएको छ, रविको विरोध अभियानमा लाग्नु भएको छ, अन्य विरोधी पार्टीतिर लाग्नु भएको छ।
हजुर। हजुर।
यो चाहिँ स्वाभाविक देखिएको छ अहिले।
अब जस्तो सुमनजी, रविलाई पक्राउ पर्यो भने चाहिँ उनलाई अब यदि पक्राउ परिहाल्यो भने उसलाई सजाय चाहिँ कस्तो खालको सजाय होला त?
ठ्याक्कै मैले यही भन्न त सक्दिनँ, म अधिवक्ता होइन, म सञ्चार क्षेत्रमा काम गरिराखेको एउटा सञ्चारकर्मी भएको नाताले मैले जहाँसम्म बुझेको छु, मैले केही अधिवक्ताहरूसँग पनि कुराकानी गरेँ।
हजुर। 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 हजुर।
सहकारी ठगीको आरोप लागेका व्यक्तिहरूलाई त्यो पुष्टि हुने आधारहरू भेटियो भने त्यस्ता किसिमका अभियुक्तहरूलाई चाहिँ सहकारी ऐन अन्तर्गतको जो नियमावली छ त्यसले चाहिँ 6 देखि 8 वर्षसम्म कैद गर्ने अनुमति दिन्छ भन्ने मैले बुझेँ।
हजुर।
अब यदि रबि लामिछानेलाई बलजपतपूर्ण ढङ्गले सहकारी ठग बनाइयो भने चाहिँ रबि लामिछानेलाई 6 देखि 8 वर्ष उनलाई कैद हुन सक्छ, अदालतले त्यो किसिमको गर्न सक्छ।
हजुर।
अब हेरौँ अब रबि लामिछानेको हकमा के हुन्छ, यो
यदि दोषी भइहाल्यो भने 6 देखि 8 वर्षसम्म कैद हुन सक्छ।
कैद हुन सक्छ। यो चाहिँ सहकारी नियमावलीमा स्पष्टसँग लेखिएको छ, सहकारीको रकम अपचलनमा संलग्नलाई त्यो कानुन छ।
हजुर। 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 जस्तो मिडियाको अध्यक्ष जीबी राईले हैन मिडियाको खातामा हालेर स्टाफलाई तलब अनि भत्ता खुवाउन माग गर्दै गोर्खा मिडियामा रहेको रविको हात देखिएको छ, के त्यतिले नै रवि दोषी हो भनेर प्रमाणित होला त?
तपाईँले भन्नुभएको चाहिँ जीबी राईले चाहिँ मिडियाको खातामा पैसा हाल्दै रविले झिकेर स्टाफलाई दिए, त्यतिको आधारमा चाहिँ रवि दोषी हो त भन्ने प्रश्न गर्नुभयो नि त।
हजुर। हजुर।
यस्तो हो, अब त्यतिको हिसाबले त रवि दोषी नहुन पर्ने हो। अब साधारण जनताको बुझाइमा चाहिँ त्यो हो। अब कानुनमा के छ त्यो कानुनको ज्ञाताहरूले व्याख्या गर्ने कुरा हो। तर म एउटा साधारण सञ्चारकर्मी भएको नाताले त्यो हिसाबले चाहिँ नहुन पर्ने जस्तो लाग्छ। अब जस्तो कि मैले कसैसँग पैसा लिन पर्ने छ, मानिलिउँ कसैसँग पैसा लिन पर्ने छ, उसले कहाँबाट ल्याएर मलाई दियो भनेर मैले सोध्दिनँ नि त।
हजुर।
मैले त आफ्नो खाँचो छ, मैले आफ्नो तिर्नु पर्ने छ, मैले त्यो पूर्तिको निम्ति हेर्छु क्या।
हजुर।
कसले कहाँबाट, तपाईँले सहकारीबाट ल्याउनु भयो कि बैङ्कबाट ल्याउनु भयो कि ऋण खोज्नुभयो कि बाख्रा बेच्नुभयो भनेर त मैले सोध्दिनँ नि त।
हजुर।
मैले लिन छ, मैले दिन छ, त्यो हो। अब जीबी राईले कहाँबाट ल्याए सायद त्यति बेला रबि लामिछानेले याद गरेनन् अथवा थाहा भएर पनि गरे। अब के हो त्यो चाहिँ अब त्यति बेला साधारण लागेको पनि हुनसक्छ।
हजुर।
एकजना सञ्चारकर्मी ले भन्नुहुन्थ्यो क्या, कपुरबोट मिडियाको सन्तोष देउजाले एउटा स्ट्याटस लेख्नु भएको थियो, मलाई बडो उहाँले लेखेको सान्दर्भिक लाग्यो क्या।
हजुर।
रबि लामिछाने राजनीतिमा आएपछि धेरै सुध्रिएका छन्, पहिलेभन्दा धेरै परिपक्व भएका छन्, तर मिडियामा हुँदै गर्दाखेरि अन्जानमा अथवा जानाजान पनि गरेको हुनसक्छ, त्यो गल्तीको कारण आज उनको राजनीतिक भविष्य सिद्धिने अवस्था आयो भन्नु उहाँले भन्नुहुन्थ्यो क्या।
हजुर। हजुर।
त्यो उहाँले स्ट्याटस मार्फत लेख्नु भएको छ। वास्तविकतामा त्यही नै हो, उनले गर्छु
के रविको भविष्य सकिएकै हो त त्यसो भए?
अब यही हिसाबले हो नि त, जसरी जालसाजी भइराखेको छ, जसरी चाहिँ उनलाई घेराबन्दी गरिराखेको छ, 6 देखि 8 वर्ष, 8 वर्ष जेल हालिदियो भने रविको अहिलेको जस्तो चर्चा रहन्छ र 8 वर्षसम्म, 8 वर्षपछिसम्म उनलाई मान्छेले चिन्न पनि छोड्छ, वास्ता पनि गर्न छोड्छ क्या।
एकदम। हजुर।
अहिले जसरी रविमा मान्छेले आशा देखाएका छन्, त्यति बेला अर्को नयाँ नेतृत्वमा आशा देख्छ क्या। हुनसक्छ भोलि अपिल त्रिपाठी राजनीतिमा आउनु होला, होइन, भोलि हामी राजनीतिमा छौँला, भोलि बालन शाह राजनीतिमा आउला अथवा हर्क साम्पाङ आउला।
हजुर। हजुर।
मान्छेले समयसँगै नयाँ पुस्तालाई खोज्छ, नयाँ युगलाई खोज्छ क्या।
हजुर।
8 वर्ष मानिलिउँ, यो नहोस् मेरो पनि कामना छ, हामीले पनि आशा गरेका छौँ हाम्रो दाजु मित्र रबि लामिछानेबाट।
हजुर।
यदि उहाँलाई मानिलिउँ 8 वर्षसम्म पक्राउ गरेर जेलमा हालिदियो भने के यी नेपाली जनताले रबि लामिछाने जेलबाट छुटेर आउँछन् र उनले हामीलाई सबै भ्रष्टाचारबाट सबै यो व्यक्तिबाट छुटाउँछन् भनेर पर्खेर बस्लान् र? त्यति बेलासम्म नेपाली जनताले अर्कै नेतृत्व खोजिसक्छन् क्या। नेपाली जनता वास्तवमा भन्ने हो भने यो बेलामा आक्रोश देखाउँछ, तर जब चुनाव आउँछ अनि भोट हाल्ने बेलामा चाहिँ माओवादीलाई नै गएर भोट हाल्छ, काङ्ग्रेसलाई नै गएर भोट हाल्छ, एमालेलाई नै गएर भोट हाल्छ।
हजुर।
त्यो हुनाले नेपाली जनता चाहिँ सामाजिक सञ्जालमा बुद्धिमान देखिन खोज्छ, तर वास्तवमा हामी मूर्ख छौँ क्या, साह्रै मूर्ख छौँ क्या।
हजुर।
जस्तो कि केही दिन अगाडि बालेन शाहको विरुद्धमा बोल्यो भनेर केपी शर्मा ओलीको फलोवर घटाउने अभियान चल्यो, करिब करिब 1 लाख जति फलोवर पनि घटाइयो। अब नेपाली जनताले चाहिँ खालि फलोवर घटाउन जानेको छ कि फेसबुकमा डिसलाइक हान्न जाने, गाली गर्न जानेको छ। ए बाबा, चुनावमा देखाउन यो आक्रोश। यति राम्रो संवैधानिक तरिका दिएको छ, आफूलाई मन नपरेको मान्छेलाई नछान्ने के भन्छ अधिकार त कानुनले दिएको छ नि त, किन प्रयोग गर्दैन? खोइ मलाई बडो अचम्म लाग्छ क्या। यति बेला पनि यो गएको उसमा मलाई चाहिँ के लागेको थियो भने सायद काङ्ग्रेस एमालेको ऊ चाहिँ मत चाहिँ घटेर आउँछ, नयाँ राजनीतिक दलहरूले अब धेरै ल्याउँछ जस्तो लागेको थियो। तर मेरो अपेक्षाभन्दा ठ्याक्कै विपरीत भयो। काङ्ग्रेस एमाले, काङ्ग्रेसले नै सबैभन्दा धेरै ल्यायो, अनि फेरि तिनलाई नै यो भ्रष्टाचार गर्यो, यो गर्यो भन्छ। वास्तवमा भन्छु यी जनताहरूलाई कसैले भ्रष्टाचार गर्यो भनेर भन्ने अधिकारै छैन क्या।
तपाईँले ठ्याक्कै भन्न खोजेको नेपाली जनतालाई भेडा भन्न खोज्नु भएको क्या हो?
अब भेडा भनेर त म भन्दिनँ, तर अबुझ चाहिँ पक्का हो क्या। रिसको आवेगमा सामाजिक सञ्जालमा विभिन्न किसिमका हुइयाँ देखाउने, जात्रा देखाउने,
भेडा जस्तो चाहिँ भएन र उसै उहाँलाई नै गाली गर्ने, अनि फेरि जब चुनाव आयो
होइन त्यो उहाँहरू आफैले अब आफैले आफैलाई म भनेर के भन्नुहुन्छ, आफ्नो उपनाम के राख्नुहुन्छ, त्यसमा म पनि पर्छु होला होइन।
हजुर।
अब त्यसमा हामीले आफैले आफैलाई के उपनाम राख्ने हामी आफै गरौँ न। भेडा भने नि भनौँ, स्याल भने नि भनौँ होइन, यहाँनिर फ्याउरो भने नि भनौँ, जे भने नि भनौँ न। अब
ठ्याक्कै भन्नुहोस् त तपाईँले के भन्नु, फ्याउरो अथवा भेडा के भनौँ?
होइन आफैले आफैलाई जे भने नि हुन्छ। मैले आफैले आफैलाई चाहिँ मूर्ख भन्छु, नेपाली जनताहरू मूर्ख भए भन्छु।
हजुर।
किनभने अब यति बेला रबि लामिछानेलाई उ गर्यो भन्दा यो रिस जति देखाए पनि हुनेवाला केही छैन। यो चुनावको बेलामा उठेका थिए त राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरू उठेका थिए, काङ्ग्रेसको भोट घटाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतमा पुर्याइदिए भए त उनी प्रधानमन्त्री हुन्थे, उनले राज्य गर्थे होइन।
हजुर। हजुर।
अब उपनिर्वाचनमा त जे होस् चितवनको जनताले आफ्नो बुद्धि देखाए, रविलाई चुने, जेसुकै होस्। अब आउने 84को चुनावमा पनि यही हो सिस्टम। अब अगाडिसम्म म रबि लामिछानेका समर्थक भन्छन्, केपी ओलीको फलोवर घटाउन दौडिन्छन्, शेरबहादुर देउवालाई गाली गर्ने अभियान चलाउँछन् होइन।
हजुर।
अब यहाँ के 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 भन्छन्। अब भोलि सायद माइती घरमा ठुलो र्याली पनि होला, तर चुनावमा भोट हाल्ने बेला चाहिँ गाउँमा जाँदाखेरि गाडी चढाएर लान्छ काङ्ग्रेसले, गाउँमा
हजुर। मासु भात जसले खान दिन्छ उसैले भोट हाल्ने।
जाने बेला एमाले नै बस चढाएर लान्छ, बाटोमा झ्याम झ्याम खसीको मासु भात पनि खुवाउँछ।
हजुर।
अब उहाँ पुगिसकेपछि सायद गाउँमा पुगिसकेपछि झन् खसी काटेर 2-4 हजार गोजीमा पनि हाल्देला, रक्सी पनि खुवाउला।
2-4 हजार खल्तीमा पनि हालिदिएला।
त्यो भएपछि हामी मक्क परेर तिनीहरूलाई भोट हाल्छौँ क्या। ए बाबा, चुन्ने अधिकार छ, अहिले गुनासो नगरौँ क्या। जति बेला बुद्धि प्रयोग गर्न पर्ने, जति बेला बल प्रयोग गर्न पर्ने समयमा प्रयोग गरेको बलले अर्थ राख्छ क्या।
हजुर।
अब समयमा नगरेको बल काम हुँदैन क्या। हामीले चाहिँ अब चुनावको बेला चाहिँ उनीहरूलाई भोट हाल्छौँ, अनि अहिले चाहिँ रविको समर्थक जस्तो देखिएर चाहिँ अब केपी ओलीको फलोवर घटाउने, शेरबहादुर देउवाको फलोवर घटाउने, अब गगन थापालाई गाली गर्ने, बाख्रा भन्ने होइन, अब कसलाई गाली गर्ने, विश्वप्रकाश शर्मालाई, यो चाहिँ मूर्खता मात्रै हो। हामी नेपाली जनताको समयमा उ गरौँ। अब सम्भवतः रबि लामिछानेलाई आज पक्राउ गरिन्छ। हामीले यो अन्तर्वार्ता हाल्दै गर्दासम्म रबि लामिछाने प्रहरीले उनको हातमा हतकडी लगाएर लिएर जान्छन्। तर हामी आशा गरौँ आउने निर्वाचनमा चाहिँ एकदम सुयोग्य व्यक्तिहरू हामीले छान्न सकौँ। मलाई चाहिँ रबि लामिछाने आफैमा गलत व्यक्ति हुन् भन्ने चाहिँ लाग्दैन।
अब के होला त, रविलाई आज नै पक्राउ गर्लान् कि अथवा कहिलेसम्ममा पक्राउ गर्लान्, केही जानकारी छ?
मैले पाएको जानकारी अनुसार रबि लामिछानेको पार्टी कार्यालय चौमतीमा यति बेला प्रहरी पुगिसकेको छ, प्रहरीले पार्टी कार्यालय घेरिसकेको छ।
हजुर।
अब त्यसैले अघि तपाईँले सुरुमा पनि भन्नुभयो, रबि लामिछानेका समर्थकहरूले हुइप चलाएका छन्, पार्टी कार्यालयमा आउनुहोस् रविलाई बचाउँ भन्ने हुइप चलाइराखेको कुराहरू मैले पनि सुने। अब त्यो रबि लामिछानेको तर्फबाट त पक्कै होइन यो।
हजुर।
त्यो हुनाले जुन किसिमको जुन किसिमको हुइप चलिराखेको छ, अब प्रहरी त्यहाँ पुगिसकेको छ। अब मैले पाएको जानकारी अनुसार प्रहरी लगायत राष्ट्रिय स्वतन्त्र पार्टीका विशिष्ट नेताहरू यति बेला केन्द्रीय कार्यालयमा जम्मा भएर केही सरसल्लाहहरू हुँदैछ। सम्भवतः हामीले यो भिडियो एडिट गर्दै अपलोड गर्दै गर्दाखेरिसम्म, सम्प्रेषण हुने बेलासम्म, सम्पादन हुने बेलासम्ममा रबि लामिछाने पक्राउ पनि परिसक्छन्। अब यही हो आजको राजनीतिक अवस्था। हेरौँ भोलिको दिनले कस्तो आशा ल्याउँछ अथवा रबि लामिछानेमाथि के सजाय हुन्छ, हेरौँ, कोसिस गरौँ।
हुन्छ सुमनजी, धेरै धेरै धन्यवाद। बाँकी अपडेटहरू हामीले आएपछि हजुरहरूलाई अवश्य पनि फेरि हजुरहरूको माझमा उपस्थित हुनेछौँ। समय र संवादको लागि धेरै धन्यवाद।
हस्, यो समय दिनुभयो, धेरै धेरै धन्यवाद हजुरहरूलाई।